म जति महिना, जति दिन, जति समय, जति घन्टा र जति मिनट र जति सेकेन्डमा बस्छु, देश र जनताको लागि, देश र जनताको हितमा म काम गर्नेछु भन्ने कुरा म यहाँहरूलाई विश्वास गराउन चाहन्छु। कुकुर घरमा छिर्ने तर मान्छे छिर्न नपाउने कस्तो विडम्बना। त्यो आन्दोलनले आँधी भेरी सिर्जना गरेर सुरु भइसक्यो होइन कार्यक्रम?
हजुर, सुरु गरेको।
सर नमस्कार है।
ए नमस्कार, आराम हुनुहुन्छ?
आरामै सर।
मन्त्रीज्यू प्रवेश गरिसक्नु भएको छ कार्यक्रममा। म मन्त्रीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो आजको राष्ट्रिय श्री माननीय प्रेमबहादुर आलेज्यू हामीसँग उपस्थित भइसक्नु भएको छ। उहाँलाई फेरि म जोरदार तालीसहित यहाँ हार्दिक स्वागत गर्न चाहन्छु। र आजको कार्यक्रममा नेपाल दलित साहित्य तथा संस्कृति प्रतिष्ठानको छैटौँ राष्ट्रिय सम्मेलनमा माननीय मन्त्रीज्यू हाम्रो आशाको केन्द्रबिन्दु, उहाँलाई आजको कार्यक्रमको प्रमुख आतिथ्यता आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु म। र मन्त्रीज्यू आइसक्नु भएको छ, हामी धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छौँ। र अब म कार्यक्रमको औपचारिक रूपमा सुरु गर्नुभन्दा अगाडि सबै महानुभावहरूलाई एकपल्ट एक मिनट ज्ञात अज्ञात शहीदहरूको नाममा मौन धारण गरिदिनु अनुरोध गर्दछु।
छैटौँ राष्ट्रिय सम्मेलनका आदरणीय सभापतिज्यू, यस कार्यक्रममा उपस्थित नीति अनुगमन समितिका सभापतिज्यू, कार्यक्रममा उपस्थित पूर्व राजदूत, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य कमरेड गणेश विकज्यू लगायत मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, यस कार्यक्रममा उपस्थित आदरणीय सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, सर्वप्रथम यो महत्त्वपूर्ण कार्यक्रममा मलाई निमन्त्रणा दिएर दुई शब्द बोल्ने जुन मौका दिनुभएको छ, यसको निमित्त म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। कला, सिप, संस्कृति र आफ्नो साहित्य भएका उत्पीडित, उपेक्षित शिल्पका धनी दलित समुदायका साझा संस्थाको रूपमा रहेको यस नेपाल दलित साहित्य तथा संस्कृति प्रतिष्ठानको आज छैटौँ लेखेको छ, यहाँ आठौँ छ, छैटौँ राष्ट्रिय सम्मेलन हुन गइरहेकोमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै प्रतिष्ठानको यो सम्मेलनबाट नयाँ नेतृत्व चयन भई उत्तरोत्तर प्रगति गर्न सकोस् र प्रतिष्ठानलाई सफलताको दिशातर्फ अगाडि बढाउन सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। पक्कै दलित समुदाय भनेको सिपका धनी, कलाका पारखी र समाजको इन्जिनियर तथा आविष्कारका समुदाय हो। यो समुदायको योगदानका कारणले नै समाज बनेको छ। समाजमा चाहिने भाँडाकुँडा, लाउने कपडाहरू, हतियारहरू, भात भान्सादेखि खेतबारीसम्म उपयोग हुने औजारहरू यिनै समुदायको निर्माण गरेका छन्। अझै कृषि क्षेत्रमा काम गर्ने मजदुरहरू, औद्योगिक क्षेत्रमा रगत पसिना बगाउने पनि यो समुदायको अग्रणी योगदान दिएको छ। यद्यपि तथापि यो समुदायलाई दलित भनेर समाजमा पनि चलाइँदैन, पानी पनि चलाइँदैन।
तिरस्कार, छुवाछुत गरिन्छ। एउटै समुदायले बनाएका औजारहरू चुला चौकोमा काम लाग्दछ। भाँडाकुँडा नभएर मान्छेहरू जीवन नै चल्दैन। मान्छेहरूले लाउने कुरा नबनाउने हो भने समाज नै रहन्छ कि रहँदैन। तर पनि दलित समुदायलाई हाम्रो परम्पराको नाममा शोषण गर्दै ल्याइएको छ, जुन दुःखपूर्ण कुरा हो। वर्तमान सरकारको यो समुदायको पीडालाई राम्रोसँग ख्याल गरेको छ। मेरो व्यक्तिगत बुझाइमा दलित समुदायका पीडा नजिकबाट बुझेको र जानेको छु। यो समस्या पूर्वभन्दा पश्चिमतिर अझै विकराल अवस्थामा देखिन्छ। गरिबी, अशिक्षा, विकासको मूलधारबाट बाहिर पर्नुभएको कारणले पूर्वको तुलनामा पश्चिम दलितहरूको स्थिति दयनीय छ। हामीले त्यो बुझेका छौँ। त्यसैले पनि यो सरकारले आगामी नीति तथा कार्यक्रम र बजेटमा यो समुदायको उत्पीडन, गरिबी र पीडालाई सम्बोधन गर्ने नै छ। तर यति बेला हामीले बजेट निर्माण गर्न पाएनौँ। एउटा विशेष परिस्थितिको सङ्क्रमणलाई झेलेर आउनु परेको र सरकार पनि गठबन्धनको हुनाले सबै कुरा गर्न सकेका छैनौँ। तर हामी यो समुदायका लागि के गर्न कटिबद्ध छौँ। मैले सम्हालेको मन्त्रालय पनि कटिबद्ध छ। दलित समुदायको आफ्नो साहित्य छ, संस्कृति छ। अझै कलाकारिताको क्षेत्रमा हेर्ने हो भने चलचित्र क्षेत्रमा यो समुदाय नै अगाडि देखिन्छ। आज जति पनि गीत सङ्गीतहरू लोकप्रिय भएका छन् त्यसको कुनै न कुनै विधामा दलित समुदायको पहिलो हात देखिन्छ र मलाई गर्व पनि लाग्दछ। ती साहित्यकार, कलाकार तथा कलाकर्मीहरूको साझा संस्थाको रूपमा यो संस्थाले 30 वर्षदेखि विभिन्न काम गर्दै आएको थाहा पाउँदा मलाई खुसी लागेको छ। म बधाई पनि दिन चाहन्छु। अझै यसले दलित समुदायको पक्षमा कलम चलाउने विभिन्न मूर्धन्य व्यक्तिहरूद्वारा लिखित 30वटा पुस्तक प्रकाशन गरेको इतिहास जान्दा यो संस्थाको गरिमा उच्च रहेको मैले महसुस गरेको छु। योभन्दा अझै सराहना गर्नुपर्ने विषय त यस प्रतिष्ठानले हाम्रो मन्त्रालय र मन्त्रालय अन्तर्गत नेपाल प्रतिष्ठानसँग सहकार्य गर्दै आएको तथा यस मन्त्रालय र विगतका मन्त्रीज्यूहरूले संस्थालाई विभिन्न सहयोग गरेको, जग्गा खरिद गर्न सहयोग गरेको जानकारी पाउँदा तपाईहरूको प्रतिष्ठान हाम्रो मन्त्रालयले एउटा अङ्गको रूपमा रहेर सहयोग गरेको मैले महसुस गरेको छु र आगामी दिनमा समेत दलित समुदायको साहित्य, कला, सिप र संस्कृतिलाई प्रवर्धन गर्न त्यसको उपयोगिताबाट दलित समुदायलाई रहँदै सहँदै आउनु परेको उत्पीडन, छुवाछुत, जातीय विभेद तथा गरिबलाई न्यूनीकरण गर्न यस प्रतिष्ठानलाई नेपाल सरकार पूर्ण रूपमा सहयोग गर्ने तत्पर रहेको छ। प्रतिष्ठानले दलितहरूको कला, संस्कृति र साहित्यलाई प्रवर्धन गर्न दलित समुदायको बृहत सांस्कृतिक केन्द्र स्थापना गर्नका लागि सक्दो सहयोग गर्न समेत म प्रतिबद्ध व्यक्त गर्न चाहन्छु र यस प्रतिष्ठानलाई समेत हाम्रो मन्त्रालयमा एउटा अभिन्न अङ्गको रूपमा सरकारी संरचनामा भित्र राख्ने जो माग गर्नुभएको छ, यो नीतिगत कुरामा म सकारात्मक रहेको छु। अन्तमा फेरि एकपटक तपाईहरूको यो राष्ट्रिय सम्मेलनप्रति हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, पूर्ण सफलताको शुभकामना दिन चाहन्छु र साथसाथै जुन आज पुरस्कृत हुनुभएका आदरणीय तीनजना महानुभावहरू हुनुहुन्छ, म उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईहरूले यो समाजलाई परिवर्तन गर्नको लागि जुन भूमिका निर्वाह गर्नुभएको छ, त्यो जति प्रशंसा गरे पनि त्यो कमै छ। म तपाईँहरूलाई हार्दिक बधाई र धन्यवाद पनि दिन चाहन्छु। र म जुन क्षेत्रबाट मैले प्रतिनिधित्व गरिराखेको छु, म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पोलिट ब्युरो सदस्यको हैसियतले र मेरो पार्टीको आदरणीय नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एउटा जनजातिको छोरो म डोटी जिल्लाबाट प्रतिनिधित्व गर्दछु। म यो ठाउँमा आउनको लागि म दुई पटक त्यो क्षेत्रबाट निर्वाचित हुँदा यही मञ्चमा मैले देखिराखेको छु, हाम्रो आदरणीय नेता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका आदरणीय नेता गणेश विकज्यू, उहाँले डोटीमा कम्युनिस्ट पार्टी, त्यो बेला तत्कालीन एमाले भन्दा हुन्छ, त्यो पार्टीमा लागेर थुप्रै पार्टीको कामहरू गर्नुभयो। उहाँहरूले रोपेको बिउमा आज हामीले त्यो चाहिँ फल लागेको छ।
उहाँको योगदानका कारणले गर्दाखेरि आज त्यो ठाउँबाट म दुई पटक 2070 सालमा दोस्रो संविधान सभाको निर्वाचनमा म निर्वाचित भएँ। त्यसपछि 2074 सालको निर्वाचनमा म फेरि निर्वाचित भएँ। दुई पटक म सांसद भएँ, तीन पटक म मन्त्री भएँ। तर पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, म तपाईँहरूको अगाडि, आम जनसमुदायको अगाडि यो भव्य कार्यक्रममा म भन्न चाहन्छु, म जति महिना, जति दिन, जति समय, जति घन्टा र जति मिनट र जति सेकेन्डमा बस्छु, देश र जनताको लागि, देश र जनताको हितमा म काम गर्दैछु भन्ने कुरा म यहाँहरूलाई विश्वास गराउन चाहन्छु र 3 करोड नेपालीको जनताको शिर ननिहुरिने गरी म काम गर्न चाहन्छु। आज दलित समुदाय, जनजाति समुदाय राज्यबाट विगतमा उत्पीडनमा परेको समुदाय पनि हो। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, जुन बेलामा तपाईँको 2064 सालको पहिलो संविधान सभाको निर्वाचन सम्पन्न भइसकेपछि जात जातको राज्य बनाउने भनेर विभिन्न खालको लबिङ भएको बेलामा सुदूरपश्चिमबाट यो मगरको छोरो प्रेम आलेले जात जातको राज्य हुँदैन, यो साझा फुलबारी हो, त्यसलाई सबैलाई स्वीकार हुने गरी संविधान निर्माण हुनपर्छ भनेर हरेक दिन 1 लाख मान्छे मेरो नेतृत्वमा मैले आन्दोलनको थालनी गरेको थिएँ। 32-32 दिनसम्म अखण्ड सुदूरपश्चिमको आन्दोलन जारी रह्यो। त्यो आन्दोलनले आँधी भेरी सिर्जना गरेर अन्तिममा गएर संविधान सभा विघटन भयो। सबैले समान अधिकार पाउनुपर्छ, सबैको हक स्थापित हुनुपर्छ, कसैले कसैलाई अवहेलना गर्न पाउँदैन। आज हामीलाई पानी नचल्ने, आज अघि पूर्व वक्ताले भन्नुभएको थियो, एउटा कलाकार मित्रले एकदमै मार्मिक गीत प्रस्तुत गरेर जानुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। कुकुर घरमा छिर्ने तर मान्छे छिर्न नपाउने, कस्तो विडम्बना! यो कहिलेसम्म हुने, यो अत्याचार कहिलेसम्म सहन पर्ने दलित समुदायले? यो आज प्रश्न चिन्ह खडा भएको छ। त्यसो भएको हुनाले म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, शिखर नगरपालिका वडा नम्बर 1 मा चम्पा पार्की, जसको बुवा हुनुहुन्न, आमा हुनुहुन्छ, अर्काको खेत आफै जोतेर गुजारा गर्ने। म एउटा कार्यक्रममा त्यहाँ गएको थिएँ, मैले भने चम्पा पार्कीजी एसएलसीमा पास हुनुभयो, उहाँको ब्याचलरसम्म पढ्ने इच्छा थियो र त्यहाँ साथीहरूले मलाई भन्नुभयो, पार्टीका साथीहरूले, कि उहाँको एकदम दयनीय अवस्था छ। मैले भने आमा चिन्ता नगर्नुहोस्, यो बहिनीलाई जबसम्म उहाँको पढ्ने इच्छा छ तबसम्म व्यक्तिगत रूपमा मासिक 5000 को दरले म उहाँको लागि छुट्याउनेछु भनेर 11 क्लासदेखि मैले 5000 को दरले दिन सुरु गरेको थिएँ। अहिले ब्याचलर कम्प्लिट गर्दासम्म निरन्तर रूपमा मैले व्यक्तिगत सहयोग गर्दै आएको छु। मैले गरेको लगानी त्यो ठुलो कुरा होइन, तर उहाँले जुन चाहिने रात दिन अरात्र खटेर जुन ब्याचलर पास गर्नुभएको छ त्यो एउटा खुसीको कुरा बन्यो। त्यसो भएको हुनाले यी सबै कुरालाई मध्यनजर गर्दै जुन यो आज महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाएर दुई शब्द बोल्ने मौका दिनुभयो, यसको लागि म आयोजकप्रति फेरि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अन्तिमसम्म यो कार्यक्रममा बस्ने मेरो इच्छा हुँदाहुँदा पनि भोलि धनगढीको एउटा कार्यक्रमको समापनको उद्घाटन गर्ने कार्यक्रम भएको हुनाले र आज शुक्रबार पनि केही मन्त्रालयमा महत्त्वपूर्ण कामहरू गर्नुपर्ने भएकोले तपाईँहरूको साथमा अन्तिमसम्म बस्न सकेन। यसको निमित्त म आयोजकप्रति क्षमा याचना गर्दै तपाईँहरूको यो छैटौँ राष्ट्रिय सम्मेलनको पूर्ण सफलताको कामना गर्दै तपाईँहरूले ल्याएका योजनाहरूलाई यता शीघ्र त्यसलाई कार्यान्वयनतिर लैजाने र बजेटको व्यवस्थापन यही संस्कृति पर्यटन मन्त्रालयबाट बजेट निकासा गरिदिने भन्ने तपाईँहरूलाई आश्वस्त गराउँदै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
सञ्चार माध्यमका सशक्त योद्धा पत्रकारज्यूहरू, फोटोग्राफरज्यूहरू र सम्पूर्ण महानुभावहरूमा म डम्बर पहाडी एलाक यहाँहरूलाई प्रतिष्ठानको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु र हार्दिक स्वागत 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 भन्न चाहन्छु। त्यसै क्रममा म एउटा स्वागत कविता भन्न गइरहेको छु, जो दलितले भोगेका समस्या, विविध समस्याहरूको सन्दर्भमा लेखिरहेको एउटा कविता हो। यो कविताले यसो भन्छ: स्वागतम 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 यो देशका उत्पीडित दलित योद्धाहरूलाई, स्वागतम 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 यो समाजमा हेपिएका अछुतहरूलाई। यो देशको निर्माणमा हाम्रो रगत चल्यो, सोधी हेर माटोलाई हाम्रो श्रम चल्यो, बुद्धि विवेक श्रम सिप सबै सबै चल्यो, तर दुष्ट मानवहरूलाई पानी चलेन। स्वागतम मान्छे भई जिउन चाहनेहरूलाई, स्वागतम मुक्तिकामी वीर योद्धाहरूलाई, स्वागतम मुक्तिकामी वीर योद्धाहरूलाई। उच्च नीच छुवाछुत जातीयता विभेद उठ्ने छैन कहिले पनि यो हाम्रो विवेक। अब पक्कै बस्नुहुन्न जदौ हजुर भन्दै, मुक्तिको दिन टाढा छैन उठौँ मुठी कस्दै, मुक्तिको दिन टाढा छैन उठौँ मुठी कस्दै। स्वागतम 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 मान्छे भई जिउन चाहनेहरूलाई, स्वागतम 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 मुक्तिकामी वीर योद्धाहरूलाई। मेरो समय सकेको छैन र म तपाईहरूलाई एउटा एलाक सुनाएर अनि म बिदा लिन चाहन्छु। एलाक भनेको एक लाइने कविता हो। थुकले धागो बटारी शुभ मुहुर्तको सिर्जना टोपी हजुरहरूलाई, यसको शीर्षक हो दमाईको उपहार। धन्यवाद। फेरि स्वागतम स्वागतम स्वागतम।
ताली बजाइदिनु होला। उद्घाटन भइसकेको छ, सबैलाई धन्यवाद। र अब म हाम्रा कलाकार कर्ण राष्ट्रिय गीत गाएर फेरि एकपल्ट सबैलाई स्वागत गरिदिनु हुन र स्वागतका लागि राष्ट्रिय गीत बजाइदिनु हुन अनुरोध गर्दछु। राष्ट्रिय गीत। अमृता नेपाली, जिल्ला रुकुम, साबिक रुगा गाविस, हाल परिवर्तित त्रिवेणी गाउँपालिका वडा नम्बर 1 तली गाउँमा बुवा खिमबहादुर र आमा सर्किनाको कोखबाट 2024 साल साउनमा जन्म लिएकी हुन्। उनी 1.5 वर्षकी हुँदा आमाको स्वर्गारोहण भयो। महिला, दलित, टुहुरी सबै किसिमले समाजको पीडमा रहेकी उनका सङ्घर्षका दिनहरू सुरु भए। समाजमा जातीय विभेद र छुवाछुत, लैङ्गिक विभेद, अनाथमाथि गरिने असभ्य व्यवहार देखे भोगेकी उनले ती दिव्य चक्षु भोगेकी उनले दिव्य चक्षु उच्च माध्यमिक विद्यालयबाट निकै सङ्घर्ष गरेर शिक्षा हासिल गरिन्। 2041 सालतिर घरेलुको तालिममा अब्बल भए पनि अवसरबाट वञ्चित हुनुभयो। 7 सन्तानलाई जन्मदेखि उनको 2014 पढ्ने पैसा हुँदैन थियो र ती धोएर सुकाएको कपीमा अक्षर सिकाउन र पढाउन थालेर उहाँले एलएलएमसम्म गर्नुभएको छ। अक्षर मात्र चिनाएको होइन, धेरै थोर यो विभेदकारी समाज पनि उहाँले चिनाउनु भएको छ, सङ्घर्ष गर्न चिनाउनु भएको छ। अन्ततः समुदाय र उत्पीडित वर्गको आवाज उठाउने, सामाजिक न्यायको लागि अगाडि बढ्ने अधिवक्ता समुदाय अधिवक्ताले आज यो समुदायलाई सहयोग पनि गरिरहनु भएको छ। उहाँ याम कुमारीजी पनि हामीसँग यहाँ हुनुहुन्छ, उहाँकी छोरी हुनुहुन्छ। समाजको आर्थिक, सांस्कृतिक, राजनीतिक रूपमा पछाडि पारेका र
ओ सबै छेकियो छेकियो।
अर्को धर्म र अर्को धर्म। आज त राष्ट्रियबाट टिका लागिन अहिले भने राष्ट्रिय जिल्लामा टिका लाउनु मिल्दैन थियो, राष्ट्रमा त टिका लाउनु मिल्यो। धन्यवाद सबैजना।
भगत सर्वजित विश्वकर्माको पुरस्कार, अन्तर्राष्ट्रिय पुरस्कार चाहिँ हामी एउटा विद्यालयलाई, एउटा संस्थालाई प्रदान गर्न गइरहेको छौँ। त्यो संस्थालाई यसकारण हामीले पुरस्कार दिइरहेको छौँ। अनेक चुनौतीको सामना गर्दै 2012 सालमा स्थापित भई विद्यार्थीहरूको शैक्षिक उत्थानका लागि अतुलनीय सेवा गरे बापत गण्डकी प्रदेश रिसिङ गाउँपालिका 2 काउ शिवपुर स्थित शहीद गङ्गा माध्यमिक विद्यालयलाई यस प्रतिष्ठान अन्तर्गतको झिमामृत अक्षयकोषबाट स्थापित भगत सर्वजित विश्वकर्मा अन्तर्राष्ट्रिय पुरस्कार 2077 नगद रु 20 सहित सम्मान गरिएको छ। र त्यो स्कुलका विद्यार्थीहरूको लागि यो पुरस्कार हामीले अर्पण गर्नेछौँ र विद्यार्थीको लाइब्रेरी स्थापनाको लागि यो पुरस्कार हामीले प्रदान गर्दैछौँ। र त्यो विद्यालयबाट हामीले प्रतिनिधि आउनुभएको छैन। यो पुरस्कार ग्रहण गरिदिनु हुन त्यही स्कुलबाट उत्पादित भएका विद्यार्थी तनहुँ जिल्लाका कृष्ण गजमेरज्यूलाई यो पुरस्कार लिइदिनु हुन अनुरोध गर्दछु। र सँगसँगै अर्को एउटा हामीसँग पुरस्कार छ। हामी त्योमध्ये 8-9वटा पुस्तक निकाल्नु भएको छ। साहित्यकारका जीवनी खोजी गर्नुभएको छ। पूर्वाञ्चलको क्षेत्रमा साहित्यमा अग्रणी व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पुरस्कृत गर्न पाउँदा हामीलाई खुसी लागेको छ। र त्यो पुरस्कार ग्रहण गरिदिनु हुन साहित्यकार वरिष्ठ लेखक रविमान लम्जेल हामीसँग अगाडि हुनुहुन्छ। उहाँलाई अगाडि आइकन मन्त्रीज्यूबाट त्यो पुरस्कार ग्रहण 50,000 नगदसहितको त्यो पुरस्कार लिइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद मन्त्रीज्यू, मान्य मन्त्रीज्यू लगाएको छौँ, देखिरहेको छौँ उहाँका कामहरू। केही नराम्रा कुराहरू भइरहे तापनि तर उहाँले आफ्नो कामहरू देखाइरहनु भएको छ। हामी सबैले विश्वास गरेका छौँ यो दलित समुदाय शालीन समुदाय हो, यो देशको एउटा निर्माण गर्ने अठोट लिएको समुदाय हो, त्यस्तै जनजातिको छोरो हो जसले देशमा कुनै पनि काम एउटा नराम्रो काम नगरिकन यो देश निर्माण गर्ने अठोट लिएको छ। हामीले यो आशा गरेका छौँ। उहाँ माननीय मन्त्री संस्कृति तथा पर्यटन मन्त्री प्रेमबहादुर आलेज्यूलाई आजको कार्यक्रममा आफ्ना सागरवित भनाइहरू राखिदिनु हुन म यहाँ निम्त्याउँछु। माननीय मन्त्रीज्यू।